साथीहरू मेरो चाहिँ अब अचार लाउनको लागि रेडी बनाउँदैछु है त। म्याङ्गो चाहिँ कस्तो राम्रो छ म्याङ्गो अचार बनाउनको लागि साथीहरू, यो चाहिँ राम्रो छ, यसको चाहिँ राम्रो हुन्छ। यो चाहिँ चुच्चे आँप भन्छ हाम्रोतिर। यो चुच्चे आँपको चाहिँ अचारको लागि बेस्ट हुन्छ साथीहरू। म चाहिँ तयारी गर्दैछु। ल यस्तो तोडले हानेपछि त अनि जाँदैन त भित्र, यति सानो छ। यस्तो बनाउँदा साथीहरू अलिकति मेहनत चाहिँ लाग्छ, तर अचार चाहिँ लास्टै मिठो हुन्छ। फेरि म चाहिँ दसैँ तिहारमा यो टक्क मासु खाएर चाहिँ मासुको चिल्लो काट्नको लागि सधैँ पनि बनाउनु धेरै त लाउँदिनँ, थोरै लाउँछु। यो चाहिँ यो भित्रको यो चाहिँ कोया चाहिँ फाल्नुपर्छ, यो सँगै राख्नुपर्छ, यो दाना चाहिँ फाल्नुपर्छ। सुकाउनको लागि मेरो अचार चाहिँ रेडी भइसक्यो साथीहरू। यो चाहिँ म कोसुमा लगेर सुकाउँछु। ल साथीहरू, मेरो चाहिँ म्याङ्गो चाहिँ यतिको भइसकेछ सुकेर होइन। सब चाहिँ यसलाई म अचार हाल्नेछु। साथीहरू मेरो अचारको लागि चाहिँ मसला रेडी भइसकेको छ। यो चाहिँ धनियाँ भइहाल्यो, अन्त यो जिरा, धनियाँ जिरा अनि खोर्सानी, अनि यो चाहिँ तोरीको दाना होइन, तोरीको दाना पनि लगायो भने राम्रो हुन्छ। अनि म चाहिँ त्यस्तो धेरै मसलेदार बनाउँदिनँ, सिम्पल बनाउँछु। सिम्पल अब गाउँघरमा हामीले जसरी बनाएको थियौँ त्यसरी नै सिम्पल बनाउँछु, त्यस्तो मसला पनि हाल्दिनँ होइन, यतिको सिम्पल छ। यसलाई चाहिँ म हल्का यसो तताउँदै मात्रै छु, त्यस्तो साह्रो फ्राई त्यस्तो साह्रो उयो गर्नु पर्दैन, हल्का ततायो भने हुन्छ। अनि यो तातिसकेको प्यानमा हल्का लाएर एकछिन एक दुई मिनट यसो पर्र भयो भने भइहाल्छ। यो धेरै डढायो भने पनि फेरि कालो हुन्छ नि त, अनि राम्रो पनि देखिन्न, यसको स्मेल पनि राम्रो आउँदैन साथीहरू। ल यो चाहिँ मेरो भइसक्यो। अब यति भएपछि ल साथीहरू यतिको भयो भने हुन्छ है। खासै त्यस्तो धेरैलाई उठ्न यताउति गर्नु पर्दैन, सिम्पल भयो भने टेस्ट मिठो आउँछ। अब फेरि म तोरी पनि यहीँ लगाउँदैछु। तोरी पनि त्यस्तै हो, थोरै, त्यस्तो धेरै उयो गर्नु पर्दैन, सेम हो यसलाई पनि। अचार लाउनको लागि मेरो म चाहिँ रेडी भइसकेँ साथीहरू। सामानहरू यति रेडी गरिसकेँ। अब यसलाई चाहिँ म भरे केही गर्छु हजुर। साथीहरू यो चाहिँ मेरो आँप यस्तो भइसकेको छ। यसमा चाहिँ लाउँछु म बेसार, त्यस पछाडि स्वाद अनुसारको नुन। म चाहिँ नुन अलिक कमै खान्छु, कमै लगाऊँ। त्यसपछि अलिकति यो धुलो खोर्सानी पनि लाएँ साथीहरू होइन। अर्कोमा खासै त्यति धेरै खोर्सानी पनि छैन, त्यही पनि अब ठिकै हुन्छ। यो चाहिँ मैले अघि बनाएको मसला होइन, अलिकति खस्रो खस्रो बनाउनुपर्छ, अनि मात्रै टक्क लाग्छ नि त अचारमा। सो यो चाहिँ मसला मैले यसरी लगाएँ। अनि यो तोरी हो, तोरी पनि सरो लगाऊँ। ल अब यसलाई बाँकी भनेको मिक्स गर्नु मात्रै बाँकी छ। हल्का तेल अलि लागेको छैन, सो मैले चाहिँ वेट गरेँ। यो चाहिँ मैले लगाएँ तेल साथीहरू, यो चाहिँ सेलाइसकेको छ। सो अब यसरी लगाइदिउँ, अनि लगाएपछि मजाले मिक्स गर्ने यसलाई। अब मिक्स गर्ने त कस्तो हुँदो रहेछ। सिम्पल छ है साथीहरू, यो सिम्पल रेसिपी, त्यस्तो खतरावाला पनि बनाएको छुइनँ मैले, सिम्पल छ, त्यस्तो धेरै मसलेदार पनि छैन। यसलाई चाहिँ अब रातभरि राख्नुपर्छ आज यहीँनिर, अनि त्यसपछि भोलि घाममा सुकाउने एकछिन एक दुई घन्टा, त्यसपछि मात्रै डिब्बामा हाल्ने। यो चाहिँ म आज मोलेर मात्रै राख्छु साथीहरू।
मेरो त्यस्तो भइसकेको छ साथीहरू, हेर्नुहोस्। अब म यसलाई चाहिँ आजको दिन चाहिँ यहीँ राख्छु। सिम्पल छ है साथीहरू यस्तो। अरूले चाहिँ सुप पनि हाल्नुहुन्छ, तर मलाई चाहिँ सुपको फ्लेभर मन पर्दैन, सो म चाहिँ सुपहरू हाल्दिनँ। यस्तै हो सिम्पल मेरो चाहिँ। ल यसलाई चाहिँ एक रात यहीँ छोडिदिउँ। मेरो चाहिँ साथीहरू यत्तिकै भइसकेको छ। यो चाहिँ मैले एक दिन घाममा पनि सुकाएको थिएँ। सो देख्न सक्नुहुन्छ कति राम्रो भएको छ। वाउ, कस्तो मिठो एकदम। वाउ, म्याङ्गो पिकल।